हरे शिव, यी गाईबस्तुहरू पनि कति कराएर मर्न लागेका हुन्। घरका मान्छेहरू कहाँ गएका होलान्? चुलोको काम पनि आफैले गर्नु छ, बाहिरको मेलापात पनि आफैले गर्नु छ। ओहो, यो जिन्दगी पनि कस्तो होला मेरो। सानैमा बाबाले बिहा गरिदिनु भयो, अनि मेरो जिन्दगी कस्तो होला।
रुढीवादी अन्धविश्वास बाल विवाहको चलन, रुढीवादी अन्धविश्वास बाल विवाहको चलन, विकृति र कुरीतिले पार्यो जलन। चेतना जगाऊ नारी शिक्षा अघि बढाऊ, चेतना जगाऊ नारी शिक्षा अघि बढाऊ, चेतना जगाऊ नारी अघि बढाऊ, चेतना जगाऊ नारी शिक्षा अघि बढाऊ।
बहिनी, कतिवटा छन् तपाईँको बच्चाहरू? यही 5वटा छ। अब हुने मेरो पेटमा हुनेवाला सित 6वटा होला नि। के गरौँ भाउ? हजुर हेर्नु, सब भगवानको खेल त हो नि। भगवान्ले दिएपछि हात थाप्न परिहाल्यो।
परमेश्वरको वरदान भन्छन् जति बच्चा भए नि, परमेश्वरको वरदान भन्छन् जति बच्चा भए नि, हामीले नै गर्नुपर्छ चुलो चौकनी। चेतना जगाऊ नारी शिक्षा अघि बढाऊ, चेतना जगाऊ नारी शिक्षा अघि बढाऊ, चेतना जगाऊ नारी शिक्षा अघि बढाऊ, चेतना जगाऊ नारी शिक्षा अघि बढाऊ।
बहिनी, खोप लगाएका छौ? नाइ, म त लगाएको छैन। के हो र त्यो खोप भन्ने मैले अझैसम्म देखेको पनि छैन। ओहो बहिनी, तिमीले धेरै बच्चाहरू पायो, बच्चा नियन्त्रण गर्न त खोप लगाउनु पर्छ नि। ल मैले खोप लगाइदिन्छु। ल ल, भयो भयो भयो, ठिक हुन्छ।
भन्न हुन्न अब नारी बच्चा पाउने मेसिन, भन्न हुन्न अब नारी बच्चा पाउने मेसिन, खोप लगाऊ औषधि खुवाऊ हुन्न बसन। चेतना जगाऊ नारी शिक्षा अघि बढाऊ, चेतना जगाऊ नारी शिक्षा अघि बढाऊ, चेतना जगाऊ नारी शिक्षा अघि बढाऊ, चेतना जगाऊ नारी शिक्षा अघि बढाऊ।
बहिनी, कति पढी छौ नि तिमीले? के पढ्नु र दिदी, एक क्लासमा चार चार पटक फेल भएको के अरे, 4 वर्ष त पढेकी हुँ नि पढ्न त। खै के गर्नु, यस्तै छ जिन्दगी।
दाइजो होइन छोरीलाई जति सक्छौ पढाऊ, दाइजो होइन छोरीलाई जति सक्छौ पढाऊ, नारी शिक्षित बनेर जागृत बनाऊ। चेतना जगाऊ नारी शिक्षा अघि बढाऊ, चेतना जगाऊ नारी शिक्षा अघि बढाऊ, चेतना जगाऊ नारी शिक्षा अघि बढाऊ, चेतना जगाऊ नारी शिक्षा अघि बढाऊ।
बहिनी, तालिम गोष्ठीमा गएकी छौ त? नाइ दिदी, अहिलेसम्म गएकै छैन। के हुन्छ है त्यहाँ तालिममा गएर? ए, तिमीलाई थाहा छैन, तालिममा त धेरै कुरा सिक्न पाइन्छ नि। तालिममा धेरै कुरा सिकेर हामी सिपहरू सिकेर हामी आय आर्जन गर्न सक्छौँ नि त। ल हिँड है, आज तालिम छ, सिपमूलक तालिम दिन भनेको छ 5 दिने, ल त्यहाँ जाउँ है। बाबा दिदी, नाइ म जान्न जान्न, म त्यहाँ जाँदै जान्न, के हो मलाई थाहै छैन। ल ल ल, हिँड्नुपर्छ, ल तालिममा हिँड्नुपर्छ, ल जाउँ है त तालिममा।
सभा गोष्ठी तालिममा नि सहभागी बनाऊ, सभा गोष्ठी तालिममा सहभागी बनाऊ, सिप मूल सिप सिकी दक्ष बनाऊ। चेतना जगाऊ नारी शिक्षा अघि बढाऊ, चेतना जगाऊ नारी शिक्षा अघि बढाऊ, चेतना जगाऊ नारी शिक्षा अघि बढाऊ, चेतना जगाऊ नारी शिक्षा अघि बढाऊ।
ओहो बहिनी, के छ चलामाला, सन्चै राम्रै होला नि? हजुर दिदी, सन्चै छु। हेर्नु न, मैले त तालिम गर्न आएदेखि त म त पुनर्जन्म लिएको छु नि, म त कति खुसी छु। ओहो, धेरै खुसी भएको छु, हजुरले गर्दा म यहाँसम्म आउन पुगेको छु। ओहो बहिनी, यसलाई कति पर्छ? तपाईँले त धेरै सिक्नु भएछ, यो स्वेटर पनि आफै बुन्नु भएको? हजुर दिदी हजुर, म आफै बुनेको। यिनीहरू बेचेर त हामीले आय आर्जन गर्न सिकिन्छ नि त, हामी आफै निर्भर हुन सकिन्छ।
उत्पादनशील वस्तु बेची आय आर्जन बढाऊ, उत्पादनशील वस्तु बेची आय आर्जन बढाऊ, आत्मनिर्भर बनेर हामी रहौँ। चेतना जगाऊ नारी शिक्षा अघि बढाऊ, चेतना
एक हौँ। हामी महिला पुरुष सबै एक भयो भने अवश्य पनि हाम्रो देश सुधार हुने थियो होला। हामी सबैजना दिदीबहिनीहरू उद्यमशील बन्यो भने आफूले सक्ने तालिम लिएर केही गर्न सक्यो भने त हामी अवश्य पनि सफल हुन सक्थ्यौँ। अघि बहिनी? हो दिदी हो, हामी जस्तै महिलाहरू कति पछाडि परेका छन्। अब त हामीले सन्देश लिएर सबैलाई गाउँ गाउँमा तालिम दिनुपर्छ है दिदी।
नारी